नमस्कार साथीहरू, म दिपेन्द्र अश्रुमाली। आज चाहिँ म यो कुरिलोको यो बोट हो, पोहोर रोपेको यो कुरिलोको बोट हो। यो मरिसकेको छ माथिको हाँगा चाहिँ, अब जरा चाहिँ जस्ता त्यस्तै हुन्छ कुरिलोको। त्यो भएर अब यसलाई चाहिँ म अर्को ठाउँमा सार्दैछु। यसरी सार्दाखेरि चाहिँ राम्रो हुन्छ। हेर्नु होला कुरिलो यस्तो जरै जरा हुन्छ। यो कुरिलो चाहिँ नेपालको जङ्गलतिर पनि पाइन्छ। त्यो जङ्गलतिर भेटिएको ठुल्ठुलो यस्तो कुरिलोको बुट्टा अथवा यस्तो जरासँगैको लिएर खनेर रोप्नु भने हुन्छ। अब रोप्नको लागि मैले यसरी खन्दैछु। यो पहिला खन्ने, यसरी खाल्डल बनाउने, खाल्डल बनाएर सबैभन्दा मुनि मलहरू हाल्ने राम्रोसँगले हैन। यसरी गर्दाखेरि चाहिँ छिट्टै उत्पादन लिन सकिन्छ। पुरानो एक वर्ष पुरानो यो कुरिलोको जरालाई रोप्नको लागि यसरी तयार पार्नुपर्छ। खाडल खनेर, अनि खाडल खनेर माथिबाट ऊ हालिदिन्छ, माटो हालेर, मललाई माटो हालेर पुरिसकेपछि यसरी यो चाहिँ हेर्नु होला, यसरी यो कुरिलोको जरालाई यसरी टक टक मिलाएर राखिदिनुपर्छ। अनि यो चाहिँ बाक्लो हाल्यो, पातलो हाल्यो, एक एक फिट 1.5 फिटको दूरीमा रोप्नुपर्ने हो। यो चाहिँ ठाउँ नभएर बाक्लो लगाइयो। अनि त्यसभन्दा माथि यसरी खकुलो माटोले राम्रोसँगले पुरिदिनुपर्छ। विशेष चाहिँ यसको लागि चाहिँ के भन्छ, बलौटे माटो एकदम राम्रो हुन्छ। तर यो चाहिँ अलिकति चिम्टाली माटो भए पनि चिम्टाली माटो अलिकति चिसान रहिरहनुपर्छ। अनि यसरी राम्रोसँगले मिलाएर हेर्नुहोला। यो चाहिँ छिट्टै उत्पादन लिनको लागि है, राम्रो उत्पादन लिनलाई। अनि यसरी परालले छोपिदिएर अनि यसरी पानी हालेर छोडिदिने। यसरी बेला बेला पानी हालिरहनुपर्छ, पानी हालेर छोडिदिनुपर्छ। अनि छोडिदिइसकेपछि बेला बेला पानी हाल्दा हाल्दै गएपछि 15-20 दिनपछि नै यसको टुसा आउँछ। अब यसको टुसा हेर्नुहोला, यसरी आएको छ।
लो साथीहरू, आज फागुनको 17 गते 20-22 दिनमै यस्तो मजाले पलायो हैन, कुरिलो पलायो। अब यसलाई यस्तो गरेर टक्क यसरी यसरी भाँच्ने हो, हेर्नु होला। दुईटा पनि पलायो, तिनवटा यसरी पलाउँछ नि, यसरी भाँच्ने। अब फेरि भाँचिसकेपछि पलाउँछ, यो पनि पलाउँदैछ है, यो पनि भाँचेर खाँदा हुन्छ, तर अहिले नभाँचौँ। तिनवटा पलाएछ, यसरी पलाउँछ है साथीहरू। अब यो भाँचिसकेपछि फेरि पनि पलाउँछ, 17-18 दिनमा यसरी पलायो। अब यो चाहिँ तरकारीमा लाएर खाने हो। अलिक धेरै भएको भएदेखि चाहिँ यसरी नै हुन्थ्यो। यसरी गर्दाखेरि चाहिँ धेरै छिटो हुन्छ, धेरै राम्रो हुन्छ। अब धेरै बुरुरु, अब यो भाँचिसकेपछि यहाँबाट अझै धेरै बुरुरु भएर तलबाट अरू अरू पनि आउँछ यसरी है। तपाईँहरू पनि यसरी नै गर्नुहोला है साथीहरू। यस्तो छ मैले रोपेको ठ्याक्कै आज 22 दिन कि 21 दिन भयो। आज फागुनको 17 गते हो। यसरी हुन्छ है।